84 लाख योनिमा मनुष्य योनि सर्वश्रेष्ठ योनि भनिन्छ। तर पनि कुनै पनि सम्प्रदायमा अथवा कुनै पनि धर्मशास्त्रहरूले बलि प्रथा निषेध गरेको छ र कुनै पनि देवी देवताले पशु प्राणीहरूको बलि लिँदैनन् भन्ने कुराहरू शास्त्रमा पनि प्रमाणितै छ। यति हुँदाहुँदै पनि मानिसहरू विवेकशील प्राणी भन्दा भन्दै पनि मनुष्य महत्त्व नबुझेर प्राणीलाई हत्या गरी विभिन्न देवी देवताको भाकलको न्युमा भगवानलाई चढाएको प्रसादको रूपमा भनेर जुन मांसाहार सेवन गर्ने प्रवृत्ति छ, यो अत्यन्त नराम्रो प्रवृत्ति हो। नेपाल एउटा विश्वमा परिचित धार्मिक संस्कृतिको एउटा राष्ट्र हो, जहाँ 33 कोटी देवी देवताहरूको प्रार्थना पूजाहरू हुन्छ। ती देवी देवताहरू विश्वलाई सुख शान्ति समृद्धि दिनको लागि स्थापित भएर पूजित छन्। त्यस्तो पवित्र स्थानमा यी अबोध पशु प्राणीलाई प्रसादको रूपमा चढाउने यो जुन प्रवृत्ति र भर्खरै सम्पन्न भएको गढीमाई जुन एउटा विश्व प्रख्यात मन्दिरको रूपमा स्थापित छ, देवीले नचाहँदा नचाहँदै पनि यस क्षेत्रमा रहेका अन्धभक्तहरू जो देवीको नाममा प्रसाद स्वरूप भनेर अबोध प्राणी जो बोल्न सक्दैनन्, जो मनुष्यभन्दा धेरै निहिर छन्, त्यस्ता निहिर प्राणीहरूलाई अत्याचारपूर्वक जुन किसिमको त्यहाँ बलि दियो, त्यसको हामी यो धार्मिक संस्थाहरू, यो शाकाहार अभियन्ताहरू हार्दिक घोर विरोध गर्दछौँ। जुन किसिमको कार्यक्रम भएको छ, भविष्यमा त्यस्ता कार्यक्रमहरू बन्द हुनुपर्छ भन्ने हाम्रो आह्वान पनि छ। सरकारी निकाय, अन्य सङ्घ संस्थाहरूलाई हाम्रो यही अनुरोध छ। हाम्रो एउटा सुन्दर देश नेपाल, जो संसारको एउटा धार्मिक पर्यटकको हिसाबले र सनातन संस्कृतिको उद्गम स्थल, जहाँ सम्पूर्ण सभ्यता, मानव सभ्यतालाई सन्देश दिने धर्मको स्थान भएको देशमा यस्ता पापिष्ट कर्महरू यो नचाहँदा नचाहँदै सुरु गरिएका कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर प्रणामी समाज लगायत विभिन्न सङ्घ संस्थाहरू जो अहिंसामा विश्वास गर्दछन्, त्यस्ता सङ्घ संस्थाहरू मिलेर चाहिँ यस्तो आह्वान गर्दछौँ कि भविष्यका दिनहरूमा देवी स्थलहरूमा, देवी देवताको स्थलहरूमा बलि प्रथा बन्द गरिनुपर्छ भन्ने सिद्धान्तका साथ अगाडि बढिरहेको समाजमा आज हामीले यी हजारौँको सङ्ख्यामा देह त्याग गरेका पशु प्राणीहरूको आत्माको चिर शान्तिको लागि यो श्रद्धाञ्जली सभा आयोजना गरेर दीप प्रज्वलित गरेर हामीले जनमानसमा पनि एक किसिमको सन्देश प्रवाह गर्दैछौँ, त्यस्तो कार्य गर्नु हुँदैन भनेर। आज एकै समयमा हाम्रा 23-24 जिल्लामा एकैचोटि यसरी सार्वजनिक स्थानमा दीप प्रज्वलित गरेर ती दिवंगत प्राणीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम सम्पन्न भएको छ। आज मौसमको प्रतिकूलताले गर्दाखेरि धेरैभन्दा धेरै उपस्थिति हुन नसकेकोमा त्यति हुँदाहुँदै पनि आफ्नो अमूल्य समय दिएर यो श्रद्धाञ्जली सभामा उपस्थित भएर कार्यक्रम सफल बनाइदिनु भएकोमा उपस्थित सम्पूर्ण साथीहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र प्रणामी समाज सदैव एउटा स्वस्थ समाज, शाकाहार समाजको अग्रज बनेर अगाडि बढिरहेको छ। सेवा नै धर्म हो, प्राणीमाथि दया गरौँ, सबै प्राणीको आत्मा परमात्माको अंश हो, त्यो अंशलाई हामीले ससम्मान जिउन पाउनुपर्छ भन्ने, कसैप्रति विभेद हुनु हुँदैन भन्ने सन्देश र जनमानसमा एक आपसमा प्रेम, सद्भाव र एकताको सन्देश दिने कार्यक्रम प्रणामी समाजले अन्य सङ्घ संस्थाहरूसँग मिलेर यो सन्देश प्रवाह गरेको छ। विगत केही वर्षदेखि योलाई निरन्तर रूपमा कृष्ण प्रणामी समाजका युवाहरूले प्रत्येक मठ मन्दिरको प्राङ्गणमा, प्रत्येक सार्वजनिक स्थानमा पशु हत्या बन्द गर्नुपर्छ, बलि प्रथा बन्द गर्नुपर्छ, यो निरामिष रहनुपर्छ, शाकाहार भोजन यापन भोजन गर्नुपर्छ भन्ने सन्देशका साथ जनमानसमा चेतना दिने कार्यक्रमहरू अगाडि बढिरहेकोमा म सम्पूर्ण हाम्रा प्रणामी युवा शक्तिहरू साथै अन्य सङ्घ संस्थाहरू जसले समाजमा एउटा सचेतना दिने कार्यक्रम अगाडि बढाइरहनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो श्रद्धाञ्जली सभामा उपस्थित भएर कार्यक्रम सफल बनाइदिनु भएकोमा पनि यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै मेरो शुभ भाव पुरा गर्दछु। प्रणाम।